सबैमा नमस्कार, म बबिता भण्डारी, पारामेडिक्स। म आज तपाईलाई आकस्मिक गर्भनिरोधक चक्की वा इमर्जेन्सी कन्ट्रासेप्टिभ भनेको के हो, यो कुन अवस्थामा प्रयोग गर्ने, यसले कस्ता समस्याहरू देखाउँछ, यसको असरहरू के के हो भन्ने बारेमा तपाईलाई के बताउन गइरहेको छु। आकस्मिक गर्भनिरोधक चक्की भन्नाले असुरक्षित यौन सम्पर्क भए पश्चात अनावश्यक गर्भ नरहोस् भन्ने प्रयोग गरिने एउटा चक्की हो। यो चाहिँ हामीले असुरक्षित यौन सम्पर्क भएको 120 घण्टाभित्र प्रयोग गर्न सकिन्छ। यो जति छिटो प्रयोग गरे यसको प्रभावकारिता चाहिँ उति नै बढी हुने गर्दछ। यो जति छिटो हामीले औषधिको प्रयोग गर्यौं यसको प्रभावकारिता चाहिँ उति नै बढी हुने गर्दछ। यो इमर्जेन्सी अवस्थामा मात्र प्रयोग गरिने भएकाले यसलाई इमर्जेन्सी कन्ट्रासेप्टिभ पनि भनिएको हो। यो औषधि सेवन गर्दा हामीलाई टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाक वाक लाग्ने जस्ता सामान्य असरहरू देखा पर्न सक्छ, तर यसको गम्भीर असरहरू हुँदैन। यदि हामीले औषधि प्रयोग गरेपछि 2 घण्टाभित्रमा बमिट भयो भने हामीले फेरि पुनः अर्को एउटा चक्की प्रयोग गर्नुपर्ने हुन्छ। आकस्मिक गर्भनिरोधक चक्की हामीले महिनामा एकचोटि वा एकभन्दा बढीचोटि प्रयोग गर्न मिल्छ, तर हामीले रेगुलर रूपमा प्रयोग गर्न मिल्दैन, किनभने यसले महिनावारीलाई अनियमित गराउँछ, साथै गर्भपतन हुन दिँदैन, साथै यस HIV AIDS वा यौन रोगबाट भने बचाउँदैन।